दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व गृहमन्त्री रमेश लेखकले छानबिन आयोगको कठघरामा उभिएर बयान दिनुभयो। त्यो बयानका क्रममा उहाँले जेनजी आन्दोलनमा घुसपैठ भएको दाबी गर्नुभएको छ। दर्शकवृन्द, गृहमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा त्यत्रो भीषण आन्दोलन भयो। त्यो आन्दोलनका क्रममा जुन नृशंसतापूर्वक गोली चलाइयो, तत्कालै सडकमा 19 जना ढले, त्यही गोलीबाट 78 जनाको ज्यान गयो, त्यही गोलीबाट लगभग 600 को हाराहारीमा घाइते भएका छन्। ती घाइतेहरूले परिचय पत्र समेत पाइसकेको अवस्था छ दर्शकवृन्द। अनि त्यो बेला गृहमन्त्रीको जिम्मेवारी सम्हालेका व्यक्ति भन्नुहुन्छ आन्दोलनमा विदेशीहरूको घुसपैठ भयो। को विदेशी पक्राउ पर्यो त? विदेशीहरूको घुसपैठ भएको भए त त्यो पहिचान हुनु पर्यो नि त, पहिचानको आधारमा बोल्नु पर्यो। को विदेशी थिए त? कोही विदेशी मारिए कि, अथवा कोही विदेशी पक्राउ परे कि, कोही विदेशी अहिले आयोगमा बयान गर्न बोलाइएका छन् कि? खुलासा गर्नु पर्यो नि त। निकै दक्ष विद्वान गृहमन्त्रीको आवरणमा उहाँ उपस्थित हुनुभएको थियो। आफू विरुद्ध लागेका जति पनि आरोपहरू हुन् ती आरोपहरूलाई यति सजिलो ढङ्गले खण्डन गर्दै आउनुभयो रमेश लेखकजीले, तर अरूको विरुद्धमा त्यही आरोप बडा गजबसँग व्याख्या गर्नुहुन्थ्यो। फेरि जिम्मेवारी वहन गरिरहेको व्यक्तिका विरुद्धमा कुनै प्रश्न उठ्यो भने जिम्मेवारी बोधका साथ त्यो उठेको प्रश्नको निराकरणका लागि स्वच्छ र स्वस्थ ढङ्गले छानबिन गर्न दिनु पर्दछ। यो रमेश लेखकजीको भाषा हो दर्शकवृन्द। संसदमै उभिएर उहाँले बोलेका यस्ता शब्दहरू कति मिठासपूर्ण सुनिन्छन् सुन्दाखेरि। आफ्नै हकमा यो प्रश्न उठ्दा उहाँको जवाब के हुन्छ अहिले? अहिले चाहिँ प्रमाण चाहियो, तथ्य चाहियो, गोली चलाउन आदेश दिएको के प्रमाण छ? रमेश लेखकजीले हिजो आयोगमा बयान दिएर बाहिर निस्किन पाउनुभयो, पत्रकार सम्मेलन गर्नुभयो, उहाँलाई अपराधको दण्ड नहुने निश्चित छ, किनभने उहाँलाई हिरासतमा राखिएको छैन। तर एउटा कुरा निश्चित के हो भनेपछि रमेश लेखकजी गृहमन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो। गृहमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले जिम्मेवारी बोध गर्नुपर्छ। हुन त नैतिक जिम्मेवारी बोध गरेर मैले राजीनामा गरेँ भनेर पत्रकार सम्मेलनमा बोल्नुभयो, तर त्यतिले मात्रै पुग्ने हो त? सामान्य अपराध हो यो। कति जघन्य अपराध गर्नुभयो उहाँले। जो जिम्मेवारीमा बस्नु भएको थियो त्यो बेला गरेको अपराध हो। अब फरक्क फर्केर रवि लामिछानेतिर जाउँ त। रमेश लेखकजीले यदि सुन्नु भएको छ मेरो यो प्रस्तुति भने कान ठाडो गराएर सुन्नुहोला। रमेश लेखकजीले रवि लामिछानेका विरुद्धमा दाबी गरेको अपराध के हो? रमेश लेखकजीले गृहमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा गोली चलाउन आदेश दिनु भएन। रवि लामिछानेले गोर्खा मिडिया प्रालीको जिम्मेवारी सम्हालिरहेको बेलामा जीबी राईलाई सहकारी ठगी गर्न आदेश दिए। जीबी राईलाई सहकारीको रकम गोर्खा मिडिया प्रालीमा ल्याउन सहयोग गरे। कतै छ प्रमाण? त्यो प्रमाण नदेखिएको अवस्थामा रवि लामिछानेका विरुद्धमा कस्तो खालको अन्याय गरियो, कस्तो खालको मुद्दा चलाइयो, कस्तो खालको हुङ्कारयुक्त शब्दहरू संसदभित्र व्यक्त गरियो। लगातार 2 महिनासम्म संसदको बैठकलाई गुमराहमा राखियो र त्यो अवरोध गरियो। 2 महिनासम्म संसदीय छानबिन समिति समेत गठन गरियो। संसदीय छानबिन समितिले रवि लामिछाने सहकारी ठग हो, सहकारी ठगेको प्रमाण यहाँनिर भेटियो भनेर लेख्न सकेको छैन। तर पनि उसलाई अन्यायपूर्वक गिरफ्तार गर्न सहकारी ठगी, सङ्गठित अपराध लगायतका मुद्दाहरू लगाएर प्रहरी हिरासतमा राख्ने, जेलमा राख्ने, अदालतहरूमा मुद्दाको घेराबन्दीमा पार्ने, निर्वाचित सांसद पद निलम्बन गर्ने कहाँसम्मको अन्याय गरियो, त्यो रमेश लेखकजीले अलिकति गम्भीरतापूर्वक समीक्षा गर्नुहोस्। जेनजी आन्दोलनमा जो दमन भयो, जो जनहत्या भयो, त्यो जनहत्या सङ्गठित अपराध हो कि होइन? केपी ओलीजीको, शेरबहादुर देउवाजीको, रमेश लेखकजीको, गगन थापाजीको, जो जो जीहरू मिलेर त्यो सरकार गठन गर्नुभएको थियो, पहिलो नम्बर र दोस्रो नम्बरको राजनीतिक शक्तिहरूको गठबन्धनमा जो सरकार बनेको थियो, त्यो सरकारको उद्देश्य के थियो त? यस्तै लुट मचाउने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूको स्वार्थमा हरेक खालका नियुक्तिहरू गर्ने, कमिसनबाट रकम कुम्ल्याउने, कोठामा थुपार्ने अनि जनतालाई आन्दोलित गराउने, यही सोचको आधारमा त्यो सरकार बनाइएको थियो। त्यो यो सङ्गठित अपराध हो कि होइन त? कतिजना जोडिनु भयो यो सङ्गठित अपराध कर्ममा? जहाँबाट यो समीकरण बनाउने बैठक सुरुवात भयो जुन विवादास्पद एउटा व्यापारीको घरबाट, अनि त्यस्तै विवादास्पद व्यापारीको घरबाट समीकरणको सम्झौता गरियो। सङ्गठित अपराधमा को को जोडिए? त्यत्रो जनहत्या गर्ने सङ्गठित अपराध सानोतिनो अपराध पनि होइन, तर शक्तिको अगाडि कसैको केही लाग्दो रहन्छ। रवि लामिछाने भुसुनो भयो, ऊ सडकमा जति उफ्रे पनि उसको शक्ति थिएन, किनभने राज्य सत्ता केपी ओली र शेरबहादुर देउवाको कब्जामा छ। जनताको बीचमा रवि लामिछानेको उपस्थिति जबरजस्त छ, त्यो देखेकै कुरा हो। त जतिसुकै जबरजस्त भए पनि जनता सडकमा आउँदा बित्तिकै जनतामाथि दमन गर्ने राज्य सत्ताको दमन त देखियो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको जो प्रदर्शन लगातार भयो रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोधको मुद्दा खारेज गर भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा पोखरामा भयो, बुटोलमा भयो, चितवनमा भयो, पर्सामा भयो, काठमाडौँमा भयो, सुनवाई त भएन कतै पनि। जहाँ पनि दमन गर्ने, पानीको फोरा फाल्ने राज्य शक्तिको दुरुपयोग गरेर केपी ओली नेतृत्वको सरकारले नेपाली काङ्ग्रेसको बैशाखी टेकेर गर्नुसम्म अपराध कर्म गर्यो। तर त्यो सरकारको जिम्मेवारीमा रहेकाहरूले गरेका अपराधहरूको विस्फोटक रूप थियो त्यो भाद्र 23 र 24 गतेको रूप भनेको। त्यसमा कुनै विदेशीको घुसपैठ थिएन। विदेशीको घुसपैठ भएको भए अमुक व्यक्ति विदेशी नागरिक हो भनेर भन्नु पर्यो नि त। तमाम घाइतेहरू छन्, ती घाइतेहरू मध्येमा को विदेशी? रमेश लेखकजी, 78 जना मारिए, ती मारिएकाहरू मध्येमा को विदेशी नागरिक? किन कोही मारिएनन् त विदेशी नागरिक? किन कोही घाइते भएनन् त विदेशी नागरिक? लगभग 536 जना घाइते भएका छन्, ती घाइते भएका मध्ये एउटा कुनै विदेशी नागरिक देखाइदिनुहोस् न, अनि बल्ल पत्याउला। त्यसपछि हो जेनजी आन्दोलनमा फल्नो देशको घुसपैठ भएको रहेछ भनेर ठोकौँला। सबभन्दा पहिले विदेशी विदेशी भनेर जो हौवा पिटाउन खोजिएको छ, विदेशीहरूको इसारामा रमेश लेखकजी, केपी ओलीजीहरूले सरकार सञ्चालन गरिराख्नु भएको थियो, जसको परिणाम स्वरूप जनतामा असन्तोष विस्फोट भइरहेको थियो। त्यो असन्तोष विस्फोट हुनु थियो, कुनै न कुनै आवरण चाहिँ चाहिएको थियो। जेनजी आन्दोलनको आवरणमा विस्फोट भयो। जेनजी आन्दोलनमा 28 वर्ष मुनिका मात्रै घाइते भएर, 28 वर्ष मुनिका मात्रै मारिएर छैनन् नि त, त्योभन्दा माथिल्लो उमेरका पनि मारिए। किन मारिए देखिएको छ। त्यसलाई घुसपैठ भन्न खोजिएको भने फरक पाटो, तर जसै गोली चल्यो जेनजीहरूको विरुद्धमा, शान्तिपूर्ण प्रदर्शनमा गोली चल्यो, त्यो गोली चलिसकेपछि जेनजीहरूका दाईहरू पनि आए, जेनजीहरूका आमा बाउहरू पनि आए, आफ्नो छोराछोरीको अवस्था बुझ्न त आउने नै भए। सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने के हो भने केपी ओलीजी र रमेश लेखकजी सङ्गठित अपराधमा त्यो जनहत्यामा कसरी जानुहुन्छ भन्ने कुरा हो। सरकारले सुनियोजित रूपमा गरेको हत्याकाण्ड हो त्यो, योजनाबद्ध ढङ्गले गरिएको हत्याकाण्ड हो त्यो, भाद्र 23 गतेको हत्याकाण्ड। त्यो हत्याकाण्डलाई भवितव्य भन्न मिल्दै मिल्दैन। सरकारको जिम्मेवारी हो शान्ति अमन चयन कायम गर्ने। प्रदर्शनको अनुमति सरकारले दिएको थियो जेनजी भाइ बहिनीहरूलाई, प्रदर्शनको स्थान तोकिएको थियो। स्थान तोकिसकेपछि स्थानभित्र कुनै किसिमको असुरक्षा हुन नपाओस्, कोही पनि असुरक्षित नहोस् भन्नको निम्ति सरकार सचेत बन्नु पर्दथ्यो। आवश्यक सुरक्षा व्यवस्था सरकारले गर्नु पर्दथ्यो। त्यो सुरक्षा प्रबन्ध गरियो कि गरिएन? त्यो जिम्मेवारी कसको? रमेश लेखकजीको, केपी ओलीजीको हो कि होइन? हो नि त, गर्नुपर्ने थियो नि त। त्यो नगरिएकै हुनाले प्रदर्शन भड्कियो, निषेधित क्षेत्र तोड्यो। निषेधित क्षेत्र तोड्नेहरूलाई पक्राउ गर्ने कि गोली चलाउने? गोली चलाउनु परे पनि कम्मर मुनि चलाउने कि छाती र टाउकामा ताकेर गोली चलाउने? के आदेश गरिएको थियो? जे आदेश गरिएको थियो त्यही भयो। त गोली चलाउने तपाईहरूको प्रहरीहरू हो, सरकार मातहतको प्रहरीहरू हो। प्रहरीको कर्तव्य त्यही हो जे तपाईहरूले अराउनु भएको थियो, जे जिम्मेवारी दिएर तपाईहरूले खटाउनु भएको थियो, त्यही जिम्मेवारी निर्वाह गर्ने क्रममा उनीहरूले गोली चलाए। टाउकामा चलाउने भन्नुभएको थियो कि थिएन तपाईहरूले? आवश्यक पर्यो भने ठोकिदिए हुन्छ। त्यो चैत 15 गते तिनकुनेको घटनाले स्पष्ट गरेको छ त। अन्धाधुन्द स्वचालित बन्दुक पड्क्यो, जो बन्दुक पड्किँदाखेरि त्यो दिन पनि त दर्जनौँ घाइते भएको छन् नि त। 110 राउन्ड गोली चलेको छ, 700-800 राउन्ड अश्रु ग्यास प्रहार भएको छ तिनकुनेको घटनामा। छानबिन गर त्यो दिनको घटनालाई, त्यो दिनको घटनालाई छानबिन गरेको भए, दोषीलाई कारबाही गरेको भए को थियो दोषी? जसले अश्रु ग्यास जथाभावी प्रहार गरे ती थिए दोषी, जसले स्वचालित बन्दुक पड्काए ती थिए दोषी। को थिए त? बाहिरिया मान्छे थिए। बाहिरिया मान्छे थिए भने सरकारकै दोष हो, प्रहरीबाट भएको हो भने सरकारकै दोष हो। दोष त जताततैबाट सरकारकै हुन्छ नि त, किनभने सुरक्षाको जिम्मेवारी सरकारको हो। सरकारले सुरक्षाको जिम्मेवारी वहन गर्नुको साटो अन्धाधुन्द गोली चलाइन्छ, अन्धाधुन्द अश्रु ग्यास प्रहार गरिन्छ भने त्यसको छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा तान्नु पर्दैन। सरकारी निकायबाटै कमजोरी भएको छ भने पनि त्यसलाई त कारबाही गर्नुपर्छ नि त। यस्तो काम गर्न हुँदैन भन्ने सन्देश त दिनु पर्यो प्रहरीलाई पनि, यदि प्रहरीबाट गल्ती भएको छ भने। जस्तो राजतन्त्र कालमा 19 दिने जनआन्दोलन भयो, 19 दिने जनआन्दोलनका दौरानमा सडकमा खटिएका प्रहरी अधिकारीहरूलाई गोली चलाएको अभियोगमा बयान लिइयो। त्यो बयान लिने क्रममा उनीहरूलाई पद घटुवा गरियो, कसैलाई कारबाही गरियो। जनआन्दोलनमा सहभागी भएका राजनीतिक दलका नेताहरूलाई त जानकारी छ नि त, नेपाली काङ्ग्रेसका नेताहरूलाई जानकारी छैन यो कुरा, नेकपा एमालेका नेता, नेकपा माओवादी केन्द्रका नेताहरूलाई जानकारी छैन यो कुरा, छ नि त। न्यायिक छानबिन गरौँ भनेर चैत्र 15 गतेको घटनालाई घाँटी सुक्ने गरी चिच्याए धेरैजनाले बोलेको आवाज सुनेन, केपी ओली सरकारले सुनेन, रमेश लेखकको गृह मन्त्रालयले सुनेन। अनि शेरबहादुर देउवाले किन चाहिएको छ न्यायिक छानबिन आयोग भनेर बोलिदिनु भयो। त्यसपछि जेनजी आन्दोलनका क्रममा पनि त्यही तिनकुनेको घटना दोहोरिएको हो। केही हुन्न आखिर, अन्धाधुन्द गोली चलाइदिए हुन्छ, अन्धाधुन्द अश्रु ग्यास प्रहार गरिदिए हुन्छ, अन्धाधुन्द लाठीचार्ज गरिदिए हुन्छ, जे गरे पनि हुन्छ। जनताका विरुद्धमा जनताका छोराछोरीलाई जति मारे पनि केही फरक पर्दैन। हामी केपी ओली नेतृत्वको सरकारका प्रहरी हौँ, हामी रमेश लेखक जस्तो विद्वान गृहमन्त्रीका प्रहरी हौँ, उहाँहरूले हामीलाई बचाइहाल्नुहुन्छ नि। यही मानसिकताका साथ गोली चले होइन, यही मानसिकताका साथ अश्रु ग्यास प्रहार भएको होइन, यही मानसिकताका साथ पानीको फोहोरा प्रहार भएको होइन। सुरक्षा व्यवस्था गर्न नसक्ने, केवल शक्ति प्रयोग गरेर युवाहरूलाई ढाल्ने, गड्याम गड्याम। सम्झना गरौँ त ती 78 जना युवाहरू, कोही इन्जिनियरिङ पढ्दै थिए, कोही मेडिकल साइन्स पढ्दै थिए, कोही राजनीति शास्त्र पढ्दै थिए, यो देशका प्रधानमन्त्री बन्न लायकका युवाहरू थिए, यो देशका गृहमन्त्री बन्न लायकका युवाहरू थिए, यो देशको योजना आयोगका अध्यक्ष उपाध्यक्ष बन्न लायकका युवाहरू थिए। धेरै क्षमतावान युवाहरू शहीद भएका छन् दर्शकवृन्द। ती जति शहीद बने उनीहरूका परिवारजनमा कस्तो गुज्रेको होला। आज रमेश लेखकले विदेशीहरूको घुसपैठ भयो, त्यसकारण यो कहाली लाग्दो दृश्य देखियो भनेर जो एउटा तथाकथित रुन्चे अभिव्यक्ति उहाँले दिनुभएको छ बयानको क्रममा, मैले यस्तो बोलेँ भनेर पत्रकारहरूका बीचमा लाजै नमानेर बोल्नु भएको छ। उहाँले आफ्नो हकमा जे जति कुरा बोल्नुभयो त्यही कुरा रवि लामिछानेको हकमा बोल्नुहोस् त पहिले। ल ठिक छ, रमेश लेखकजीले आदेश नगर्नु भएको हुनाले यो हत्याकाण्डमा रमेश लेखकजीको कुनै दोष भएन। रवि लामिछानेले सहकारीको रकम कतै बुझेको प्रमाणै छैन, सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा निकासा गरेको कुनै प्रमाणै छैन। त्यो मान्छेलाई किन पक्राउ गरियो, किन जेल हालियो, अनि रमेश लेखकलाई किन उन्मुक्ति हो? अन्तरिम सरकारका प्रधानमन्त्री गृहमन्त्रीहरूलाई यो प्रश्न जेनजी आन्दोलनकारीहरूले सडकबाट सोध्न थाले, सोधिरहेका छन्। माइतीघर मण्डलामा लामो समयदेखि अनसनरत जेनजी आन्दोलनकारी भाइ बहिनीहरू कतिपयको स्वास्थ्य अवस्था नाजुक बन्दै गइरहेको छ। यो आन्दोलनलाई अन्तरिम सरकारले सम्बोधन गर्ने कि नगर्ने? जनदमनमा उत्रिएर जनताका छोराछोरीलाई गोलीको निशानामा पारेर मारेर त्यत्रो जनहत्या गर्नेहरूलाई सामान्य बयान गरेर छोडिएको छ बाबा। खुला छाती गराएर अझ पत्रकार सम्मेलनमा मेरो केही दोष होइन, विदेशीहरूको घुसपैठबाट जेनजी आन्दोलन भड्काइयो भनेर भन्ने गरिएको छ। यिनीहरूलाई कारवाही गर्नु पर्दैन। के प्रमाण चाहियो? 78 जनाको लास र 536 जना घाइते कसले गरायो? सरकारले गरायो होइन। सरकारको नेतृत्व कसले गरेको थियो? केपी ओलीले होइन। गृहमन्त्री को थियो? सारा सुरक्षाको बन्दोबस्त हेर्ने जिम्मेवारी त गृह मन्त्रालयको हो नि त। गृहमन्त्रीले उन्मुक्ति पाउन सक्छ? अन्य देशहरूमा भइदिएको भए के हुन्थ्यो? यसरी उन्मुक्ति पाइन्थ्यो? जनता नै उत्रिनु पर्ने हो नेताहरूका विरुद्धमा। यो अवस्था अन्तरिम सरकारले पनि सृजना गर्दैछ। दर्शकवृन्द, जेनजी आन्दोलनको जगमा टेकेर बनेको सरकार भनेर भनियो।
तर जेनजी आन्दोलनले जे मागहरू राखेर आन्दोलन गरेको थियो, सडकमा उत्रिएका थिए जेनजी भाइ बहिनीहरू, त्यो मागलाई सम्बोधन गरिएको छैन। सबभन्दा पहिले त उनीहरूको निशाना भ्रष्टाचारको विरुद्धमा हो। भ्रष्टाचारले ठुलो आवाज निकालेर चिच्याइरहेको छ, यी भ्रष्टाचार यहाँ छन्, भ्रष्टाचारी यहाँ छन् भनेर ती जलेका नोटका बन्डलहरूले भ्रष्टाचारको प्रमाण दिइरहेका छन्। अनि 78 जनाको लासले गम्भीर खालको अपराधको सन्देश प्रवाह गरिरहेको छ। त्यत्रो सङ्ख्यामा भएका घाइतेहरूले जनहत्याराहरूको परिचय स्पष्ट रूपमा दिइरहेका छन्। को हो जनहत्यारा भन्ने कुरो? कतिलाई हत्या गर्न चाहेका थिए यिनीहरूले? स्वैच्छिक रूपमा प्रहरीले त्यसरी जनताका माथि गोली चलाउन सक्छ? शासकहरूले आदेश नगरेर प्रहरीले गोली चलाउन सक्छ त्यसरी? संसद भवनमा आगो लाग्न थालेपछि प्रहरीले गोली चलायो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालै बयान दिनुभएको थियो। भाद्र 23 गते गोली चले, भाद्र 23 गते साँझै उहाँले बयान दिनुभएको छ। वक्तव्यबाजी त पत्रकारहरूको सामनेमा। युवाहरू कहाँ ढलेका छन्? संसद भवनभित्र ढले कि सडकमा ढलेका छन्? सडकमा ढलेका युवाहरू संसद भवन कब्जा गर्न गएको बेलामा गोलीको निशानामा परे। यस्तो कुतर्क पनि सुहाउँछ। त्यसकारण प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका केपी ओली र गृहमन्त्रीको जिम्मेवारीमा रहनुभएका रमेश लेखकले आफूहरू विरुद्ध प्रमाण छैन भनेर अझ पनि पत्रकार सम्मेलन गरेर दाबी गर्नुहुन्छ भने यो जति कुतर्क अरू केही पनि होइन, यो जति मूर्खतापूर्ण दाबी अरू केही पनि हुन सक्दैन। रमेश लेखकजीले हिजो पत्रकार सम्मेलनका क्रममा बोल्नुभयो, कुनै पनि अभियोग लगाउनको निम्ति तथ्य र प्रमाण चाहिन्छ, त्यो पक्का हो, तथ्य र प्रमाण अवश्य चाहिन्छ। त जिम्मेवारी निर्वाह गर्ने क्रममा जहाँ कमजोरीहरू प्रदर्शन हुन्छन् त्यो कमजोरीको जिम्मेवारी आफूले वहन गर्ने कि नगर्ने? गृहमन्त्रीको जिम्मेवारी के हो? गृहमन्त्री मातहतका कुनै पनि निकायमा भएको भ्रष्टाचारजन्य क्रियाकलापमा गृहमन्त्री जिम्मेवार हुन्छ कि हुन्न? संसदमा आवाज उठ्यो मानव तस्करीको सन्दर्भमा, भिजिट भिसा गृह मन्त्रालय मातहतको सेटिङबाट भएको भन्ने कुरो त्यो बेला खुलासा भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन विभागको प्रमुख प्रत्यक्ष रूपमा भिजिट भिसा प्रकरणमा मानव तस्करीमा जोडिएको भनेर अख्तियारले नै पक्राउ गरिसकेपछि अरू त्यहाँ खोजी गरिरहनु परेन। त त्यो अध्यागमन विभागको प्रमुख गृहमन्त्री मातहतको जिम्मेवार कर्मचारी थियो कि थिएन? अख्तियारले पक्राउ गर्नुभन्दा पहिले गृहमन्त्रीले नै कारवाही गर्नुपर्ने थियो नि त। यदि गृहमन्त्रीको जानकारी बिना त्यो व्यक्ति मानव तस्करीमा लागेको थियो भने गृह मन्त्रालयकै स्वकीय सचिवालयबाट सेटिङ मिलाएर भएको काममा गृहमन्त्री दोषी भयो कि भएन? मैले फेरि पनि रवि लामिछानेकै उदाहरण लिन्छु। रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा काम गर्दा कुनै माइन्युटबाट सहकारीको रकम गोर्खा मिडिया प्रालीमा ल्याउने भनेर निर्णय गराएको छैन भनेर संसदीय छानबिन समितिमा लेखिएको छ। कुनै पत्राचार रवि लामिछानेले कुनै सहकारीबाट रकम ल्याउनको निम्ति गरेका छैन भन्ने कुरो छ। कतैबाट पनि रवि लामिछानेले सहकारीको रकम गोर्खा मिडिया प्रालीमा ल्याउने काममा आफ्नो संलग्नता देखाएको छैन। त रवि लामिछानेको विरुद्धको प्रमाण के हो त? रमेश लेखक समेत रहेको मन्त्री परिषदको बैठकले संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर सरकारवादी फौजदारी मुद्दा चलाउने भनेर जो निर्णय गरियो र प्रहरी परिचालन गरियो, रमेश लेखकको गृह मन्त्रालय मातहतकै प्रहरीलाई परिचालन गरियो र केपी ओली मातहतको महान्यायाधिवक्ता कार्यालयलाई परिचालन गरेर मुद्दाको अनुसन्धान तहकिकात गर्ने काम भयो। के थियो त रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण? तथ्य के भेटियो? केही पनि भेटिएको छैन नि त। केही पनि नभेटिएको अवस्थामा मुद्दा चलाउन हुँदैन भन्ने विवेक प्रयोग गर्न रमेश लेखकजी र केपी ओलीजीलाई केले छेक्यो? आज आफू विरुद्ध त्यत्रो जनहत्याको, त्यत्रो गोलीकाण्डको, त्यत्रो नरसंहारको अभियोग लाग्दाखेरि तथ्य र प्रमाण खोइ, हामीले आदेश गरेको प्रमाण खोइ भनेर रमेश लेखकजी र केपी ओलीजीलाई बोल्न लाज लाग्नुपर्ने होइन। त दर्शकवृन्द, जेनजी आन्दोलनबाट तरङ्गित भएको वर्तमान राजनीति छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र अर्को पुरानो दलको रूपमा आफ्नो परिचय स्थापित गरेको तर नयाँ नाम न्वारान गरेको नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, यी सबै रक्षात्मक अवस्थामा गइरहेका छन्। अहिले हामीले देखेको कुरा हो। नयाँ राजनीतिक शक्तिको रूपमा त्यही रवि लामिछानेले नै नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आकर्षणको केन्द्रबिन्दु बनिरहेको छ। सबै पार्टीहरूबाट निराश बन्दै ती आफ्ना आस्थाका पुराना पार्टीहरू छोड्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लहर चलेको छ। रवि लामिछाने र बालेनले दस्तखत गरेर जो सात बुँदे सहमतिको एउटा प्रतिबद्धता व्यक्त गरे, आगामी निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वारमा बालेन शाहलाई उभ्याउने र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जिम्मेवारीमा रवि लामिछानेले नै निरन्तरता दिने भनेर आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेका छन्। रमेश लेखक र केपी ओलीजीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। यी दुईजना रवि लामिछाने र बालेन शाहले जेनजी आन्दोलनका क्रममा भएका हत्याका ती श्रृङ्खलाहरूको सवालमा केपी ओलीलाई र रमेश लेखकलाई जेलमै हाल्नुपर्छ भनेर किन बोलिरहेका छैनन्? यसतर्फ पनि ध्यान दिनुपर्ने हो नि त उहाँहरूले। तपाईँहरूप्रति कुनै खालको वैरभाव रवि र बालेनले राखेका रहेनछन् नि त। तर तपाईँहरूले रवि र बालेनप्रति कति वैरभाव राख्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउन कति प्रयत्न गर्नुभयो? बालेन शाहलाई महानगरपालिकामा अवरोध गर्न कति दुष्प्रयास गर्नुभयो? ती घटनाहरूबाट सम्झना गर्नुहोस्। आज आफूहरू विरुद्ध तपाईँहरूले के प्रमाण छ हामीहरूले गोली चलाउन आदेश दिएको हो भन्ने कुरा? यस्ता खालका काइते तर्क गरेर भोलि फेरि सरकारको नेतृत्वमा आउने जोसुकै व्यक्तिले पनि यस्तै खालका कुतर्क गरेर आफू आफ्नो कमजोरीका कारणबाट देशमा भए गरेका कुकृत्यहरूबाट हुने दुर्घटना जो हुन्छ त्यो दुर्घटनाको जिम्मेवार म छैन, मैले आदेश दिएको होइन, मैले गरेको होइन भन्न पाउने परिस्थितिको विकास नगरौँ। अहिले सबैले आफ्नो जिम्मेवारी बोध गर्नुपर्छ। सरकारको नेतृत्व गरेको बेलामा सरकार मातहतबाट भएका कमी कमजोरीहरूको जिम्मेवारी सरकारको नेतृत्व गरेको व्यक्तिहरूले नलिएर कसले लिने हो? त्यो जनहत्याको जिम्मेवारी कसले? बालेनले लिनुपर्ने हो, अमेरिकी दूतावासले लिनुपर्ने हो, भारतीय दूतावासले लिनुपर्ने हो कि चिनिया दूतावासले लिनुपर्ने हो? केपी ओलीजी र रमेश लेखकजीले यो प्रश्नको जवाब पनि गम्भीरतापूर्वक दिन सक्नुपर्दछ। होइन भने जसको जिम्मेवारीमा सम्पूर्ण राज्यको सुरक्षा संयन्त्र छ उसको होइन र सुरक्षा बन्दोबस्ती गर्ने, जनताको जीवधनको सुरक्षा गर्ने सरकारको कर्तव्य हो कि होइन? त्यो कर्तव्य पालना गर्न नसकेपछि हो नैतिक जिम्मेवारी त मेरै हो सोच्नुपर्ने कुरा होइन। त्यो जिम्मेवारी बोधका साथ आफूलाई प्रस्तुत गर्नुपर्ने होइन। त्यति प्रस्तुत गरिदिए पनि त अलिकति चित्त बुझ्छ। विदेशीहरूको घुसपैठबाट गोली चल्यो, कुन विदेशीले चलायो भन्ने कुरा देखाउन सक्नु पर्यो। त्यसो भए त दर्शकवृन्द, जिम्मेवारीबाट पन्छिने जो अहिले केपी ओलीजी र रमेश लेखकजीले प्रवृत्ति देखाइराख्नु भएको छ नि, यो भोलिको शासकीय जिम्मेवारीमा आउनेहरूको निम्ति नजिर बन्न सक्छ। यसतर्फ सचेत बनाऊ। भोलि बालेन आउलान्, बालेनले पनि यस्तै गर्लान्, काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूलाई मार्लान्, त्यसपछि मैले आदेश गरेको होइन भन्लान्। त्यो बेला के गर्नुहुने हो तपाईँहरूले? त्यसकारण जसको जिम्मेवारीमा सरकार छ त्यो सरकारले हरेक सत्कर्महरूको पनि त्यसले जस पाउनुपर्छ, दुष्कर्महरूको अपजस पनि त्यो सरकारको नेतृत्व गरेको व्यक्तिहरूले पाउनुपर्छ। यसमा सबैले बुद्धिको बिर्को खोलेर तत्कालको अवस्थामा आफ्ना गल्ती कमजोरीहरू स्वीकार्नुहोस् र भोलि अरूले पनि यस्ता गल्ती कमजोरी गर्न नपाओस् र गरिहाल्यो झुक्किएर भने पनि जिम्मेवारीबाट पन्छिन नपाओस् भन्ने एउटा नजिर त बस्छ कमसेकम। त्यो नजिर बसाल्ने कि नबसाल्ने केपी ओली र रमेश लेखकजीले गम्भीरतापूर्वक सोच्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।